विषयमा पनि म जान चाहन्छु। बालबालिकाको हकहितको लागि बालबालिकाद्वारा गठन गरिएको सङ्गठन वा संस्थालाई नै बाल क्लब भनिन्छ। बाल क्लब भनेको बालबालिकाहरूको सङ्गठन हो। यसमा विशेष गरी 25 जना भन्दा बढी विद्यार्थीहरूको सहभागिता गराएर यो बाल क्लब गठन गर्ने गरिन्छ। हामीले जुन बाल क्लब चाहिँ विशाल विद्यार्थीहरूको, सबै विद्यार्थीहरूको संलग्नतामा रहेर हामीले बाल क्लब गठन गरेका छौँ। यो बाल क्लब चाहिँ हाम्रो विद्यालयभित्रको बाल क्लब भएको हुँदाखेरि विद्यालयभित्र उपस्थित सम्पूर्ण बालबालिकाहरूको सहभागितामा चाहिँ गठन गरिएको यो संस्था हो। यसको चाहिँ हामीले नामाकरण पनि गर्न सक्छौँ। मुख्य कुराहरू टिपट गर्नुपर्छ भनेर। अब नेपालमा पहिलो बाल क्लबको स्थापना कहिले र कहाँ भयो भन्ने पनि जानकारी लिनुपर्छ होला भन्ने लाग्छ। सबभन्दा पहिलो नेपालको चाहिँ बाल क्लब जागृति बाल क्लब हो र यसको स्थापना विक्रम सम्वत 2048 सालमा देवचुली नगरपालिका वडा नम्बर 15 नवलपरासी जिल्लामा चाहिँ को चौतर्फी विकास गर्ने। बाल क्लबका प्रकारहरू जम्मा बाल क्लब 4 प्रकारका हुने गर्छन्। त्यसमा विद्यालयमा आधारित बाल क्लब। अब बालबालिकाहरूको अवस्था भनेर चाहिँ मैले अर्को एउटा केही विषयहरू यहाँ देखाउन खोजेँ। अहिले कस्तो छ र कस्तो हुन्थ्यो बाल क्लब, यो बालबालिकाहरूको अवस्था भनेर चाहिँ यहाँ देखाउन खोजेँ। यहाँ हामीले यो फोटोमा हेर्न सक्छौँ, मसिना बालबालिकाहरू चाहिँ पानी बोक्दै गरेको, यो चाहिँ विशेष गरी बाल श्रमसँग जोडिएको छ। हामी यसमा पनि अहिले पनि संलग्न हुन सक्छौँ कतिपय गाउँघरमा, होइन। कतिपयले चाहिँ बिहानै घाँस काट्नुपर्ने अवस्था। त्यसै गरी यो इँटा भट्टाहरूमा पनि बालबालिकाहरूको अत्यधिक प्रयोग भएको। अब यो बाल क्लबकै आवश्यकता चाहिँ किन पर्छ भन्ने कुरा चाहिँ यहाँ थोरै उल्लेख गरेँ। त्यस पछाडि अर्को छ शिक्षा, स्वास्थ्य, मूल्य मान्यता। म सरस्वती नै जाने भएँ। यसै गरी बालबालिकाको चौतर्फी विकास गर्न सङ्गठित खेल्ने, लेख्ने, पढ्ने सिप सिक्ने, आपसी भावना आदान प्रदान गर्न सहयोग पुग्छ। नेपालको संविधानमा बालबालिकाको हक सम्बन्धी चाहिँ व्यवस्था कस्तो छ भन्ने विषयमा म थोरै सरसर्ती यसमा जाने भएँ। नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्य भन्ने उल्लेख गरिएको छ। त्यसमा जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ र धारा 39मा बालबालिकाको हकको व्यवस्था गरिएको छ र त्यसमा जम्मा 10वटा बालबालिकाको मौलिक हकहरूको उल्लेख गरिएको छ, जुन यस प्रकार छन्। मैले यो 10वटा बालबालिकाको चाहिँ हकहरू, मौलिक हकहरू के के छन् त्यसै गरी 5 नम्बरमा कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक बनाउन पाइने छैन भन्ने यी विषयमा अझै क्लियर भएन भने फेरि कुनै बेला सम्पर्क गर्न सकिनेछ र त्यो बारेमा थप प्रश्न पारौँला है त। विद्यालयमा बाल क्लबको दायित्व, बाल क्लबमा रहिसके पछाडि के के गर्नुपर्ने रहेछ हामीले भन्ने विषयवस्तुहरू मैले केही समेटेको छु र त्यसमा केही छुटेको भए सरहरूले पनि सुझाव दिनुहुनेछ। विद्यालयमा बालबालिकाको अधिकार सम्बन्धी जानकारी दिनु। त्यसै गरी बाल अधिकार हनन हुने अवस्था सिर्जना भएमा रोकथाम गर्न पहल गर्नु। त्यसै गरी नेतृत्व लिने, बोल्ने कला र सहकार्य गर्ने क्षमता विकास गर्ने। त्यसै गरी बाल विवाह, बाल श्रम, हिंसा, लैङ्गिक विभेद जस्ता सामाजिक समस्या विरुद्ध सचेतना।
त्यसै गरी विद्यालय र समुदाय वक्तृत्व, त्यस्तै गरी हस्तलेखन, निबन्ध, हाजिर जस्तै गरी स्थानीय कला संस्कृतिको संरक्षण गर्ने। त्यसै गरी विद्यालयको चौतर्फी विकासका लागि विद्यालय प्रशासन, शिक्षक, अभिभावक र स्थानीय निकायसँग समस्या समाधानमा निरन्तर छलफल तथा त्यसै गरी विद्यालयमा अनुशासन र सकारात्मक वातावरण यही बाल क्लबको हुनेछ। त्यसै गरी बालबालिकाको प्रतिभालाई उजागर गर्ने हेतुले भित्ते पत्रिकामा कथा, कविता, गजल, चित्र, समाचार प्रकाशन गर्दै जाने जुन हामीले यो निर्णय गरिसकेका छौँ। त्यसो हुँदाखेरि यी यस्ता खालका चाहिँ लेख रचनाहरू चाहिँ हामीले भित्ते पत्रिकामा चाहिँ प्रकाशन गर्दै जानुपर्छ। यो चाहिँ भूमिका बाल क्लबले खेल्नुपर्छ। त्यसै गरी विद्यालयका हरेक कार्यक्रममा विद्यार्थीहरूलाई सक्रिय बाल क्लबले भूमिका खेल्नुपर्छ। र अर्को छ विद्यार्थीहरूको सिकाइ स्तर उकास्न विद्यालय प्रशासन, शिक्षक, अभिभावक र विद्यार्थीको। त्यसै गरी हाम्रो विद्यालयलाई राम्रो विद्यालय हामी आफै बनाउँछौँ भन्ने मूल भावका साथ विद्यालयको हरेक क्षेत्रमा मेरो सहभागिता हुनेछ भन्ने दायित्वबोध विद्यार्थीमा भन्ने एउटा चाहिँ नाराको रूपमा चाहिँ लिनुपर्छ भन्ने चाहिँ यो चाहिँ मैले मेरो भनाइ यति नै राखिदिएको हो यसमा। त्यस पछाडि अब सदनमा पुगेँ म, अब लगभग नजिक सक्ने तर्फमा छु म। सदन गठन गर्नुको उद्देश्य चाहिँ के थियो भन्ने कुरा छोटो मैले लेखेँ। विद्यार्थीको नेतृत्व क्षमता विकास गर्नु र विद्यालय व्यवस्थापनमा विद्यार्थीहरूको सहभागिता सुनिश्चित गर्नु हो। यहाँको चाहिँ सबै विद्यार्थीलाई चाहिँ लिड गर्न सक्ने भएर चाहिँ विद्यार्थी आउनु पर्यो र विद्यालयको व्यवस्थापनका पाटोमा पनि विद्यार्थीहरू चाहिँ सहभागी हुनुपर्छ भन्ने कुरा हो। त्यसका लागि चाहिँ यो सदनको चाहिँ गठन गरिएको हो। अब सदनले के के गर्छ त? त्यसो भए के के गर्नु पर्दो रहेछ? अहिलेसम्म चाहिँ अब सदनले के गरेको थियो थिएन र के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थोरै मैले उल्लेख गरेको छु। विद्यार्थीहरूलाई समयमै कक्षामा उपस्थित गराउन सहयोग गर्ने, अहिलेसम्म गरेको थियो थिएन, आफूले गरिएको थियो थिएन। अब कोही विद्यार्थी ढिलो आउने हो भने छिटै आउने भनेर भन्नुपर्ने भयो। त्यस पछाडि कतिपय विद्यार्थीहरू घन्टी लागेको आचार संहिता पालन गर्ने गराउने। अब विद्यालयका आचार संहिता छन्, हामीले त्यहाँ अगाडि टाँसेका पनि छौँ, त्यो एकचोटि अध्ययन गर्ने सबैले र यो सबै के गर्ने, यसको पालन आफूले पनि गर्ने र साथीहरूलाई पनि त्यसको पालना गर्न लगाउने। त्यसै गरी विद्यार्थीका समस्या, सुझाव र आवश्यकताहरू शिक्षक तथा विद्यालय प्रशासन समक्ष पुर्याउने। विद्यार्थीका कतिपय समस्या हुन्छन्, त्यस पछाडि कतिपय कुराहरू चाहिँ यहाँभित्र सुधार गर्नुपर्ने कुरा होलान् होइन, र कतिपय विद्यार्थीलाई आवश्यकता पनि होलान्, खेलकुदका विषय होलान्, स्वास्थ्यका विषय होलान् अथवा अन्य पढाइका विषय हुन सक्छन्। ती छन् भने समस्या यो छन् र यसो गरे राम्रो हुन्थ्यो होला सर भनेर पनि भन्ने र हामीलाई यस्तो चाहियो है सर भनेर पुर्याउने काम पनि गर्नुपर्छ भनेको हो यो। यदि अहिलेसम्म त्यसो गरिएको थिएन भने अब गर्नुपर्छ भनेको छ है। त्यसै गरी विद्यालयले गरेका निर्णयहरू विद्यार्थीलाई बुझाउने। विद्यालयले कतिपय निर्णयहरू गरेको हुन्छ, त्यो चाहिँ केही मान्छेले विद्यार्थीले बुझ्छ तर सबैले नबुझिरहेको अवस्थामा यो सदनको चाहिँ नेता र उपनेताहरूले बुझाउने कोसिस गर्ने। त्यसै गरी सांस्कृतिक कार्यक्रम, खेलकुद, वादविवाद, वक्तृत्व, सरसफाइ जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। अब यो चाहिँ बाल क्लब र सदन बिचको समन्वयमा यी यस्ता कार्यक्रमहरू चाहिँ एउटा सेड्युल बनाएर नियमित रूपमा सञ्चालन गर्ने। त्यसै गरी विभिन्न दिवसहरूमा कार्यक्रममूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छ। यो सदनले पनि सक्छ, त्यो बाल क्लबले मात्रै होइन, सदनले पनि सचेतनामूलक कार्यक्रमहरू विद्यालयमा सञ्चालन गर्ने। त्यस्तै नेतृत्व विकासका लागि विद्यार्थीहरूलाई जिम्मेवारी बाँडफाँड गरी कक्षा कोठा, खेल मैदान, पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर कक्ष, स्टेज, प्याराफिट, सरस्वती मन्दिर। हामीले प्रत्येक जस्तो पुस्तकालय चाहिँ हाम्रो घरिघरि खोलिन्छ, त्यसलाई दैनिक रूपमा सफा गर्ने बानीको विकास गरेर जानुपर्छ। पालो सिस्टम गर्ने, कुन कक्षाले गर्ने हो, कसले गर्ने हो, त्यो पालो सिस्टम गर्ने, त्यो रुटिनै बनाएर गरियो भनेदेखि हाम्रो सबै कक्षाहरू चाहिँ के हुन्छन्, सुन्दर सफा हुन्छन्। त्यसै गरी विद्यालयमा हुने दैनिक प्रार्थना, पिटी सञ्चालनमा भूमिका निर्वाह विद्यार्थीहरूलाई पनि लगाउन सकिन्छ। त्यसै गरी प्रत्येक कक्षाका मोनिटरलाई जिम्मेवार बनाउन र मोनिटरको आदेशको पालना गर्न विद्यार्थी सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्न सके हामी नै सफल बन्नेछौँ भन्ने मैले यो अन्तिम भनाइ, यो मेरो भनाइ राख्दै आजको यो एक दिने अभिमुखी कार्यक्रम यहीँ मेरो तर्फबाट चाहिँ मैले यति गरेँ। हस्त, नमस्कार।